नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरू जो जसले पनि कृषितर्फको चौथो र पाँचौँ तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई स्पेसल्ली डेडिकेट गरेर यो भिडियो बनाउने जमर्को गरेको छु। यसमा चाहिँ मैले तपाईँहरूलाई फर्स्ट पेपरको सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन र सेवा सम्बन्धी कार्यज्ञानको मल्टिपल चोइस क्वेसनहरू पस्कने जमर्को गरेको छु। यही फर्मेटमा तपाईँको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसनहरू आउने हो है। सो यहाँबाट पनि क्वेसनहरू पर्न सक्छन्। सो तपाईँले यहाँबाट धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सार्वजनिक सेवा प्रवाहलाई छरितो बनाउने माध्यमहरूमध्ये सबैभन्दा उपयुक्त माध्यम कुन हुन सक्छ त भन्दाखेरि दिएका अप्सनहरूमध्ये विद्युतीय प्रणालीको प्रयोगबाट सेवा प्रवाह भनेको चाहिँ यो चाहिँ ई गभर्नेन्स भन्न खोजेको है, इलेक्ट्रोनिक गभर्नेन्स। अब डिजिटल पद्धतिबाट अनलाइनबाट चाहिँ तपाईँको सेवा प्रवाह गर्ने भन्ने कुरा हो यो चाहिँ। नेपालमा सर्वप्रथम कुन संविधानले सूचनाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको थियो त भन्दाखेरि चाहिँ नेपालको अधिराज्यको संविधान 2047 को संविधानले चाहिँ सूचनाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको थियो। यो पनि धेरै पटक आइसकेको क्वेसन हो है। सार्वजनिक बडापत्रको अवधारणा लागू गर्ने व्यक्ति भनेको चाहिँ जोन मेजर हुन् र उत्प्रेरणाको सिद्धान्तको रूपमा विकास गरिएको टु फ्याक्टर थ्योरीका प्रतिपादक भनेको चाहिँ फ्रेडरिक हर्जबर्गले टु फ्याक्टर थ्योरी चाहिँ प्रतिपादन गरेका हुन्। तलका मध्ये कुन नागरिक कर्तव्य अन्तर्गत पर्दैन भन्दाखेरि नागरिकका कर्तव्य चाहिँ धारा 48 मा टोटल 4वटा रहेका छन्। त्योमध्ये चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तर चाहिँ त्यहाँ छैन है संविधानमा। जस्तो संविधानको पालना गर्नु छ, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। त्यसै गरी चाहिँ अर्को चाहिँ राष्ट्रको चाहिँ सार्वभौमसत्ता, अखण्डता र भौगोलिक अखण्डताको चाहिँ रक्षा गर्नु भन्ने छ नि, त्यो मध्ये अब यो सामाजिक र सांस्कृतिक रूपान्तर चाहिँ छैन है। त्यसै गरी अब ताल र दिएका जोडा मिलाउ, रूपा ताल भनेको कास्कीमा रहेको छ, घोडाघोडी ताल कैलालीमा, फोक्सुन्डो ताल चाहिँ तपाईँको डोल्पामा छ भने झिलामिला ताल चाहिँ कञ्चनपुरमा रहेको छ है। र वार्षिक प्रतिवेदनलाई कति अवधिसम्म सुरक्षित राख्नुपर्छ त भन्दा 10 वर्षसम्म चाहिँ सुरक्षित राख्नुपर्छ यो एनुअल रिपोर्टलाई। त्यसै गरी चाहिँ तलको कुन चाहिँ निकाय कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो भनेको छ, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिँ कर्मचारी प्रशासन सम्बन्धी हो। र दिएका मध्ये कुनै यो तपाईँको चाहिँ पब्लिक म्यानेजमेन्टबाट छ है यी क्वेसनहरू सबै। दिएका मध्ये कुन संवैधानिक निकायले वार्षिक प्रतिवेदन उप संसदीय समितिमा छलफल हुँदैन त भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको है, जस्तो लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगको चाहिँ संसदीय समितिमा छलफल हुन्छ है। त्यसै गरी चाहिँ अब तल दिएका मध्ये पुँजीगत बजेटभित्र कुन पर्दछ भनेको छ, तलब, भाडा, भत्ता र जग्गा जमिन मध्ये चाहिँ यो पुँजीगत खर्च अन्तर्गत चाहिँ जग्गा जमिन पर्दछ। जस्तो तलब, भत्ता, यो भाडा भनेको चाहिँ यो चालुगत खर्चतर्फ पर्छ है। बजेटको न्यूनतम समर्थन मूल्य भन्नाले चाहिँ बाली वस्तुको न्यूनतम मूल्य सरकारले तोक्ने व्यवस्था भन्ने छ। त्यसै गरी तलका मध्ये कुन चाहिँ बिरुवालाई आवश्यक पर्ने सूक्ष्म तत्त्व होइन भनेको छ, सिसा, फलम, तामा र जस्ता मध्ये सिसा चाहिँ होइन। त्यसै कुन चाहिँ हरियो मलमा सबैभन्दा बढी नाइट्रोजन पाइन्छ त भन्दा ढैँचा, सनै, असुरो र एजोला मध्ये एजोलामा पाइन्छ। धान बालीमा कुन तत्त्वको कमी भएमा खैरो रोग लाग्छ भन्दाखेरि चाहिँ जिङ्क है, जिङ्क भन्ने तत्त्वको कमी भयो भने चाहिँ खैरो रोग लाग्दछ। तलका मध्ये कुन सूक्ष्म खाद्य तत्त्व होइन भनेको छ, तामा, फलम, बोरोन र गन्धक मध्ये गन्धक चाहिँ होइन। बाली बिमाको उद्देश्य चाहिँ तपाईँको कृषकको आम्दानी वृद्धि गर्ने, उत्पादन लागतमा वृद्धि गर्ने, जोखिम न्यूनीकरण गर्ने र माथिका सबैमध्ये जोखिमलाई न्यूनीकरण गर्ने चाहिँ जहिले पनि जुनसुकै बिमा भने पनि त्यसलाई चाहिँ जोखिमलाई चाहिँ मिनिमाइज गर्ने भन्ने चाहिँ अप्सन हुन्छ है। त्यसै गरी कुन आर्थिक वर्षदेखि नेपालमा कृषि वर्ष मनाइयो त भन्दा 2032-33 देखि आर्थिक वर्ष। त्यसै गरी नेपालमा कृषिबाट प्राप्त हुने कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान चाहिँ तरकारी बारीको रहेको छ। तलका मध्ये कुन चाहिँ खेती हरितगृह ग्यास मैत्री खेती होइन भने चाहिँ धान खेती चाहिँ यो हरितगृह ग्रिन हाउस बनाएर चाहिँ प्लास्टिकको टनेल बनाएर गरिन्न नि त धान खेती चाहिँ। अरू जस्तो फलफुल गर्न सकिन्छ, फापर गर्न सकिन्छ, पुष्प खेती गर्न सकिन्छ, अब धान चाहिँ सम्भवै हुँदैन होइन। त्यसै गरी हाल कृषि विकास कार्यालय र तथा कृषि ज्ञान केन्द्रहरू कुन सरकारको अन्तर्गत पर्छन् त भन्दा प्रदेश सरकार। त्यसै गरी 2500 वर्ग मिटर क्षेत्रफलमा कति रोपनी जमिन हुन्छ भन्यो भने 5 रोपनी। त्यसै गरी चाहिँ अब बोडो पेस्ट बनाउन निलो दुध, चुन र पानीको अनुपात चाहिँ 1:1:10 हुनुपर्छ। लहरे बालीहरूमा 3G cutting किन गरिन्छ त भन्दा पोथी फुलहरूको सङ्ख्या बढाउनको लागि। सुन्तलाको कलमी गर्न के को रुट स्टक प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ ट्रिफोलाइट ओरेन्जको। त्यसै गरी तलका मध्ये नेपालमा कुन जिल्लामा शीतोष्ण टेम्परेट प्रकारको हावापानी पाइन्छ त भन्दा मुस्ताङमा। त्यसै गरी ट्रेनिङ निड्स एसेसमेन्टको पहिलो कदम भनेको समस्याको पहिचान हो। विद्यमान नेपालको संविधानको अनुसूची 8 ले स्थानीय तहलाई कुन अधिकार दिएको छैन भन्यो भने चाहिँ कृषि तथा पशुपन्छी जन्य आय आर्जनमा कर भन्ने चाहिँ दिएको छैन। अरू चाहिँ जस्तो कृषि तथा पशुपालन उत्पादन व्यवस्थापन दिएको छ, वातावरण र जैविक विविधताको संरक्षण पनि दिएको छ, वातावरण र जैविक विविधताको संरक्षण दिएको छ होइन। त्यसै गरी चाहिँ कृषि वर्षको रूपमा 2032-33 बाट मनाउन थालियो, यो कुरा यो फेरि रिपिट भयो यहाँ होइन।
त्यसै गरी अब हामी अर्को क्वेसनमा 38 नम्बरमा जान्छौँ। त्योभन्दा पहिला अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ कृषितर्फ चौथो तह पाँचौँ तहको, त्यसै गरी अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला, पिडिएफ नोटको लागि मेसेज गर्नुहोला। त्यसै गरी यस्ता मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ लोकसेवा एक्जामसँग सम्बन्धित भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। गहुँ बालीको सिन्दुरे रोग प्रतिरोधी जात कुन हो भनेको चाहिँ गौतम हो हैन। किराहरू फिक्युडिटी एबिलिटी भन्नाले के बुझिन्छ भनेको प्रजनन क्षमता बुझिन्छ भन्ने कुरा छ। त्यसै गरी चाहिँ अब प्राथमिक तथ्याङ्क सङ्कलनको स्रोत तलका मध्ये कुन हो भनेको अन्तर्वार्ता हो हैन। त्यसै गरी खाद्य सुरक्षाका आयामहरूमध्ये तलको कुन होइन भनेको चाहिँ खाद्यमा आत्मनिर्भरता। तलका मध्ये कुन उत्पादनको स्रोत फ्याक्टर अफ प्रोडक्सन हो भनेको छ यो जमिन, श्रम, व्यवस्थापन, माथिका सबै हो। र योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अरू केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.